2050 सालमा आधिकारिक रूपमा यस क्लबलाई वैधानिक रूपमा, कानुनी रूपमा दर्ता भए तापनि, तर योभन्दा पनि पहिला यस क्लबमा यानि कि 2040-45 सालतिर पनि हाम्रा सिनियर अग्रजहरूले, हाम्रा सिनियर दाई दिदीहरूले पनि यस सांस्कृतिक कार्यक्रम यो ठुटी पिपलको यो हाई स्कुलको आँगनमा उहाँहरूले देखाउनु भएको थियो। त्यो समयमा मेन्टोल र लालटिन बालेर पनि उहाँहरूले सांस्कृतिक कार्यक्रम आयोजना गर्नुभएको थियो। तर आज विकास र विस्तारले गति लिएको कारणले गर्दाखेरि आज यो विद्युतीय यो झिलिमिली लाइटको बिचमा आज कार्यक्रम सञ्चालन भइरहेको छ। त्यो दिनमा यस्तो किसिमको सुविधा थिएन। फेरि पनि कार्यक्रमहरू एउटा मेन्टोल र लालटिनको आधारमा मुखले गीत गाएर, मादल बजाएर सांस्कृतिक कार्यक्रमहरू भएको हुन्थ्यो। त्यसैले त्यो हाम्रो सिनियर पूर्व अग्रजहरूलाई जो आज हाम्रो बिचमा हुनुहुन्छ, हुनुहुन्न, उहाँहरू सबैलाई मैले हृदयदेखि नमन गर्दछु, सम्झन चाहन्छु।
विगतदेखि म त नवयुवा क्लब सांस्कृतिक क्लबको चाहिँ विगतदेखि नै जोडिरहेको, योभन्दा पहिलाको अध्यक्ष, त्योभन्दा अझै पहिलाको अध्यक्षदेखि जोडिरहेको र बेला बेलामा मैले सल्लाह सुझाव पनि दिइराख्नु हुँदा यसले गरिरहेको पनि छ। विभिन्न यसले स्वास्थ्य शिविर, सरसफाइ अनि त्यसै गरी खेलकुद कार्यक्रमहरू पनि गरिरहेको छ, यस्ता सांस्कृतिक कार्यक्रमहरू पनि गरिरहेको छ। आगामी दिनमा पनि अझै युवाहरूलाई ल्याउनको लागि जो अस्ति भर्खर मात्र जेनजी आन्दोलनमा हाम्रो एकदमै व्यापक, यसले अहिले देशमै परिवर्तन ल्याएको छ। त्यो कारणले गर्दा ती भाइ बहिनीहरूलाई जेनजीमा जो पर्नुहुन्छ, तपाईँको हाम्रो 18 वर्षदेखि लिएर हाम्रो 28 वर्षसम्मका बालबच्चाहरूलाई जो जेनजीमा पर्नुहुने हाम्रा भाइ बहिनीहरूलाई सहभागी गराएर यहाँहरूले अझै भव्य कार्यक्रम गर्न सक्नुभयो भने हातैमालो गरेर सङ्घ संस्थाले सहयोग गर्ने, त्यसै गरी यहाँ स्थानीय सरकार पनि छ, स्थानीय सरकारले पनि सहयोग गरेर तालिमका कुराहरू भए, भाइ बहिनीहरूलाई अवेरनेसका कुराहरू भए, विभिन्न कार्यक्रमहरू यहाँले गर्नुहुनेछ भन्ने म आशा पनि व्यक्त गर्दछु।
हाम्रो युवा भाइ बहिनीहरूले आज धेरै नै प्र्याक्टिस गर्नुभएको छ होला नृत्यको लागि र यहाँ तपाईँहरू पनि एकदमै हेर्नलाई आतुर भइराख्नु भएको छ होला। म धेरै यहाँ केही पनि अरू कुरा भन्न चाहन्न। तपाईँहरू सम्पूर्णलाई राम्ररी विजयादशमीको पावन अवसरमा राम्ररी आफ्नो पर्वहरू आफ्नो परिवारहरूसित मनाउनुहोला र सुरक्षित रहनुहोला। र यहाँ अहिले चोरीहरू पनि भइरहेको छ, त्यही भएर यसो आफ्नो पनि परिवार र घरको निगरानी पनि तपाईँहरूले पनि राम्ररी गर्नुहोला। र आजको जुन हाम्रो नयाँ समिति, हाम्रो नवयुवा क्लबको समितिले जुन यो कार्यक्रम आयोजना गरेको छ, यो देखेर खुसी लाग्यो।
अहिले हाम्रो प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दिदी बहिनी दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट साथै यस नवयुवा खेलकुद सांस्कृतिक परिवारको तर्फबाट विजयदशमी र आउँदै गरेको दीपावली र छठ पर्वको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। समय छोटो छ, समय छोटो छ, तर पनि भन्न त मन लागेको छ। नयाँ नयाँ चाहिँ जाँगर र जोसले भरिएर आएको छु। यो क्लबलाई केही गर्छु, यो क्लबलाई कहाँसम्म पुर्याउँछु भन्ने मेरो एउटा लक्ष्यले चाहिँ मेरो टिमलाई मैले आज बाँधेर म यहाँ आएको छु। र आउने दिनहरूमा तपाईँहरूको माझमा हाम्रा यस कार्यबोर्डले राम्रा राम्रा कामहरू हामी गरेर देखाउनेछौँ। यो म अध्यक्ष हुनुको नाताले मेरो प्रतिबद्धता यहाँहरू माझ म राख्न चाहन्छु। तसर्थ तपाईँहरूको माया, तपाईँहरूको ममता, तपाईँहरूको साथ मैले पाउनेछु भन्ने आशा लिँदै आजको यो औपचारिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।
कलाकारहरूको देउता मञ्चको अगाडि हुनुहुन्छ, कलाकारको देउता मञ्चको अगाडि हुनुहुन्छ। कलाकारले पनि कलाकारहरूले पनि दर्शकलाई ठोक्नु पर्दछ, कलाकारहरूले पनि दर्शकलाई ठोक्नु पर्दछ र दर्शकज्यूहरूले पनि कार्यक्रम त्रुटि हुन गएमा क्षमा याचना गरिदिनुपर्छ, कार्यक्रम त्रुटि हुन गएमा क्षमा याचना गरिदिनुपर्छ। यसै बिन्ती भावलाई म बिछाउँदै, यसै बिन्ती भावलाई म हजुरको समक्ष टक्राउँदै, मैले क्षमा याचनाको पूर्व क्षमा याचना माग्दै म अब समयको पाबन्दीलाई, समयको महत्त्वलाई आफ्नो ध्यानमा राख्दै म अब कार्यक्रमतिर अगाडि बढ्दैछु। अब हाम्रो सबभन्दा पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सानी नानी, एकदम सानी नानी। गीतको बोल छ गाउँ नै रमाइलो, दसैँ रमाइलो।
शेखर, गाउँमे मेला लगल बा, चलो हेरे जाए। आज बहुत मजा लागल।
मजा तो आबिन बाकी बा।
50 यस क्लबलाई प्रदान हुन आएकोमा उहाँलाई पनि मुरी मुरी धन्यवाद छ। र यो नेवारी कल्चरको सङ्घबाट अति नै प्रभावित भएर प्रदीप प्रधान नागथानबाट रु 500 यस क्लबका सहयोगार्थ प्रदान भएकोमा उहाँलाई यस क्लबको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।
छुए त बदन के देखन कटन के चदर बिछा देहनी।
उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र हामीलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरू, तसर्थ यहाँ हामीलाई सुरक्षाका लागि खटिनुभएका यसै मकनचोक इन्चार्जका साथीहरू, यसै गरी हाम्रा साउन्ड सिस्टम पत्रकार मित्रहरू र यस नवयुवा खेलकुद तथा सांस्कृतिक परिवारका सम्पूर्ण परिवारलाई म व्यक्तिगत तर्फबाट र यस नवयुवा खेलकुद तथा सांस्कृतिक परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा म आज यस नवयुवा खेलकुद तथा सांस्कृतिक परिवारले आयोजना गरेको यस सांस्कृतिक कार्यक्रम आज यहीँ समाप्त भएको घोषणा गर्दै तपाईँहरूमाझबाट पनि म बिदा हुन्छु। फेरि फेरि आउने सालमा फेरि यसरी नै रमाइलो गर्ने, यसरी नै उ गर्ने